म चाहिँ नि सानो उमेरदेखि भन्ते मान्छे, म भिक्षु। गौतम बुद्धको शिक्षा लेखिएको छ, इति पिसो भोरम सम्मा सम्बुद्धो विद्याचरणा सम्पन्न सुगतो लोकविदो अनुत्तर पुण्यखेतम लोकासाती सत्ता देव मनुष्याणां बुद्ध भगवती। गौतम बुद्धलाई चाहिँ 9वटा गुणको आधार मात्र त ईश्वरता घोषणा गरेको हो। वास्तवमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? बाटो, सत्य, जीवन म नै हुँ। हालेलुया। मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। अनि म त्यो सानो उमेरमा म भिक्षु बनेर एकदमै साधना गरेर हिँडिरहेको थियो। धेरैजना गृहस्थीहरू जो हुनुहुन्थ्यो, हाम्रो उपासका उपासिका दिदीबहिनी दाजुभाइहरू, उहाँहरूले हामीलाई ढोगेर अनि दान दिनुहुन्थ्यो, रकमहरू दान पेटीमा झारिदिनुहुन्थ्यो। हामीहरू धेरै खुसीको जीवन थियो। तर त्यो खुसी चाहिँ कस्तो प्रकारको खुसी भन्दाखेरि मनमा शान्ति, शान्ति मात्र भएको खुसी। अनि त्यसपछि हामीले मुक्तिको विषयमा केही कुराहरू पत्ता लगाउन सकेन। यो मुक्ति भन्ने चिज चाहिँ के रहेछ भन्ने कुराको जिज्ञासा भयो। अनि त्यो क्रममा चाहिँ नि धेरै किसिमको डिबेटहरू भयो त्यो भित्र, हाम्रो त्यो भिक्षु साथीहरूको बिचमा। अनि त्यहाँ गुरुहरूसँग चाहिँ यो कुराहरू छलफल गऱ्यौँ। अनि त्यसपछिबाट त्यो मुक्तिको विषयमा त केही पनि लेखेको छैन। त्यहाँनिर म मुक्ति दिन्छु पनि भनेको छैन, म चाहिँ उद्धार गर्छु पनि भनेको छैन। खालि के भनेको छन् भने स्वयं साक्षात्कार गर्नुहोस् भनेर भनेका छन् कि त्यहाँनिर। अनि त्यहाँ मैत्री भावना गर्ने कुराहरू। अहम अवेरा होन्तु अव्यापज होन्तु अनिघा होन्तु सुखी अन्तनं परिहरन्तु दुःखमुचन्तु यद्दलद्द सम्पदितु मविगच्छन्तु। यस्तो प्रकारको भजन गाएर दिनभरि बस्ने, ध्यान बस्ने उपासक उपासिकाहरूलाई हामीले आशीर्वाद दिने। यसरी बिताउँदा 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 हामीले चाहिँ अब खास त हामी त एकदमै श्रमण भएर भिक्षु बन्ने व्यक्तिहरू चाहिँ जिन्दगी नै त्यही बुद्धिज्ममा लागि पर्ने, त्यही प्रकारले चाहिँ हामी चाहिँ उद्धार हुने। अनि यहाँ शाक्य सिंह बिहारको गुरुहरू हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ पाटनमा धेरै चाहिँ शाक्य वंशको विश्वासीहरू, धेरै चाहिँ बुद्धिस्ट विश्वासीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू कहाँ जाने, प्रवचन गर्ने, यस्तो गर्ने, मनमा चाहिँ आनन्द छ तर शान्ति त छैन। मनमा आनन्द शान्ति त छैन नि त, मुक्ति छैन। अनि त्यहाँनिर मुक्तिको विषयमा लेखेकै छैन, मुक्तिको विषयमा लेखेकै छैन। अनि मुक्तिको बारेमा अन्यल भएपछि अनि त्यसपछि मैले चाहिँ त्यो चाहिँ बुद्धिज्म त्यागेर फेरि गृहस्थी जीवन जियो। अब गृहस्थी जीवन जिउने, अब मुक्ति छैन, त्यस कारणले स्वर्ग जाने कुरामा त त्यहाँ पनि अन्यल रहेछ। त्यो अन्यलको कारणले गर्दाखेरि अब मुक्ति चाहिँ यसरी ध्यान बसेर पाउन नसक्ने रहेछ। किनभने त्यहाँ निर्वाण भन्ने शब्द प्रयोग गरिरहेको छ। त्यो निर्वाण भन्ने शब्द चाहिँ ध्यान पनि विपश्यना ध्यान, साधारण ध्यान होइन, बुझ्नुभयो? विपश्यना ध्यान यसरी खुट्टा दुईटा यसरी राखेर अल्झाएर यहाँ सानो सानो बच्चादेखि हामी प्र्याक्टिस गरेर होइन, अनि खुट्टा पनि दुईटा यसरी जोडेर होइन, त्यसो गरेर बस्दा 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 थकित भएपछि अब कोही साथीहरू निदाइरहेछन्, कोही साथीहरू निदाइरहेछन्। प्रयत्न, सो प्रयत्नबाट मुक्ति पाऊ भनेको छन् कि त्यहाँनिर। सो प्रयत्नबाट निर्वाण पाऊ भनेको चाहिँ मुक्ति होइन। निर्वाण भनेको चाहिँ बुझ्ने, बुद्धको मुख्य अर्थ नै बुझ्नु भन्ने अर्थ हुन्छ। अनि त्यसपछिबाट अनि त्यो किसिमको मेहनत गरिरहे, मेहनत गरिरहे, केही पनि सिप चलेन। तर सामान्य मान्छेभन्दा त धेरै हामी खुसी मान्छे हो, गृहस्थी मान्छेभन्दा। तर हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङको लेभल जुन थियो त्यसले चाहिँ मुक्तिको बाटो त धेरै टाढा थियो। किनभने गौतम बुद्ध चाहिँ हिन्दूको विरुद्धमा आएको धर्म हो। बुद्धिज्म चाहिँ हिन्दू धर्मको विरुद्धमा, हिन्दू धर्ममा भएको बलिदानको विरुद्धमा प्रेमवाद अपनाइयो। यो बलि प्रथाले चाहिँ मुक्ति पाउँदैन है, प्राणी हिंसा गरेर पाउँदैन। अब के भनेका छन् भने पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। साधु साधु साधु। यसरी हामी यसरी भट्याउँथ्यो कि भन्न मतलब प्राण हत्या नगर्ने यो सबै शील म धारण गर्छु भनेर बसिरहेको। अनि त्यो कारण हिन्दू धर्म त बुद्धिज्मले गलतै साबित गरिदियो। हिन्दू धर्म किन गलत भने प्राण हिंसा नगरिकन अब शान्तिमा बस्नु पर्यो भन्यो। अनि शान्तिमा बसे पनि मुक्ति त छैन। अनि त्यसपछि धेरै समय पछाडि एकजना फेरि नेवार दाजु भेट्नुभयो। उहाँ दाजुको नाम विष्णु देसार हुनुहुन्छ। उहाँसँग चाहिँ एउटा ठुलो किसिमको रातो बुक रहेछ है। त्यो रातो बुकमा चाहिँ नि मलाई पढ्न एकदम जिज्ञासा भयो कि के रहेछ यत्रो ठुलो बुकमा, अहिलेसम्म देख्न पाएको छैन, एक दुई शब्द भए पनि पढ्न पाएको हुन्थ्यो, यसमा त धेरै ज्ञानको कुरा होला भनेर मैले सोधेँ। सोधेपछि चाहिँ उहाँले के भन्नुभएको छ भने, तपाईँले यो पढेर बुझिन्न, तपाईँलाई म दुई शब्दमा बताइदिन्छु अनि त्यो सुन्नुहुन्छ भने पढ्न दिन्छु भन्नुभयो। अनि त्यसपछि ल तुरुन्तै बताइदिनुहोस् भनेपछि हामी तिन चारजना त्यहाँनिर थियौँ। अनि त्यहाँनिर उहाँले प्रचार गर्नुभयो, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। हालेलुया। त्यो उत्तर मैले पाएँ। बाटो सत्य जीवन म नै हुँ भनेको छ नि त त्यहाँनिर। हामीले त्यो आफ्नो प्रयत्नले त्यो बाटो बनाउनु पर्थ्यो होइन, आफूले ध्यान बनाएर आफूले बाटो बनाएर स्वर्ग त कहिले पुग्ने, कहिले पुग्ने, कहिले पुग्ने। अब बाटो पनि आफै खन्नु पर्यो। म जस्तो सानो केटोले बाटो खनेर बाटो बनाएर स्वर्ग पत्ता लगाएर जानु पर्यो। त्यहाँ पनि पाउँछ पाउँदैन भन्ने अझै अन्यल छ। 33 कोटी देवी देवता छन् रे, अनि यहाँ 3 त्रिलोक 14 भुवन छन्, कति घुम्ने? कहिले किरा बन्नुपर्छ रे, कहिलेर बाख्रा बन्नुपर्छ, भेडा बाँध्नुपर्छ, धेरै जुनी काटेपछि मात्रै फेरि चाहिँ मुक्ति पाउँछ भन्ने कुरा। यस्तो किसिमको सञ्जालबाट म मुक्ति पाएँ। अनि त्यहाँनिर बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन भन्ने बित्तिकै म 5 सेकेन्डमा फेरि घुँडा टेकेर ग्रहण गरेँ। हालेलुया। किनभने चाहिँ म चाहिँ पढेर, अध्ययन गरेर, साधु जीवन जिएर, एकदमै परमेश्वरको खोज गरेर मात्रै येशू ख्रीष्टलाई ग्रहण गरेको कारणले आज नेपाल देशमा रुपैयाँको लोभले अज्ञानी भएर बुद्धि नभएर क्रिस्चियन भएकोहरूलाई मेरो यो एन्सर छ, तपाईँहरू पनि आफ्नो धर्मशास्त्र पल्टाएर हेर्नुहोस्। गौतम बुद्धले पनि भनेका छन् त्यहाँनिर तपाईँको थाई बुद्धिज्मको राइटिङ्समा म त एउटा बाटो देखाउने मात्रै हो, म भन्दा पछाडि आउँदैछन्, उहाँ नै मुक्तिदाता हुनुहुन्छ। हालेलुया। गौतम बुद्ध भन्दा 500 वर्ष पछाडि मात्रै येशू ख्रीष्ट जन्मिनु भयो। हालेलुया। किनभने उहाँले भन्नुभएको थियो म भन्दा पछि आउनेछन् अनि उहाँ नै मुक्तिदाता हुनुहुन्छ। त्यही कुरा यूहन्नाको पुस्तकमा पनि त्यही लेखाएको छ, म भन्दा पछि आउँदैछन् जसको जुत्ताको फिता खोल्नको निम्ति म योग्य छैन। अनि ज्ञानीहरूका महाज्ञानीले पनि तोकेको व्यक्ति हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ, उहाँबाट नै हाम्रो आनन्द जीवनको आश राख्न सक्छौँ। हालेलुया। आनन्द जीवन चाहिँ ख्रीष्ट हाम्रो जीवनमा हुनु हो। त्यस कारणले मैले अनि त्यसपछिबाट चाहिँ मैले अनि मण्डली सुरु गरेँ। मण्डली 17 वर्षकै उमेरमा परमेश्वरले त्यो दर्शन दिनुभयो। 17 वर्षको उमेरमा परमेश्वरले त्यो दर्शन दिनुभयो। अनि त्यहाँ झरना थियो, त्यहाँ इन्द्रेणी थियो, अनि त्यो चाहिँ ठ्याक्कै मेरो गाउँको अगाडि थियो। अनि प्रभुले भन्नुभयो यो ठाउँमा जाऊ छोरा, तैँले चाहिँ यहाँ मण्डली खोला। हालेलुया। एकैचोटि सबै परिवारले, मेरो परिवार, आफन्त, नातेगोता सबैले विश्वास गरेपछि गाउँमा सबै किसिमको एकदम ठुलो हल्ला भयो। के हो यस्तो चाहिँ नि, यस्तो प्रकारको यो व्यक्ति त धेरै पढेको व्यक्ति कसरी चाहिँ इसाई भयो भन्ने कुरा धेरै भएपछि यहाँ जम्मै गुरुहरूले, जम्मै मेरो त्यहाँ अग्रजहरूले चिनेपछि चाहिँ मैले चाहिँ सतावट पाएन। प्रिय मित्रहरू, मैले चाहिँ सतावट पाएको छैन। धेरैजनाको गवाई चाहिँ प्रभुमा आएर धेरै सतावट पाएको उदाहरण छ। म चाहिँ सतावट भन्दा पनि सम्मान पाएको, धेरै सम्मान इज्जत पाएको मान्छे। त्यस कारणले गर्दा आज पनि म तपाईँहरूको बिचमा यो सेवकाई गर्दछु। परमेश्वरले जुन देखाउनु भयो, परमेश्वरले दर्शन दिनुभयो। मैले त के सोचिरहेको थिएँ भने प्रभु येशू ख्रीष्ट चाहिँ बुद्धिज्मको शिक्षामा लेखाए जस्तै एक प्रकारको चाहिँ सिद्धान्त हो, अनि सिद्धान्त फलो गरेर मात्र स्वर्ग जाने होला भनेको त येशू ख्रीष्ट जीवित परमेश्वर नै मेरो दर्शनमा आउनुभयो। हालेलुया। अनि पिता परमेश्वरको दर्शन हो। अनि मैले सोधेँ, अनि क्रुस भएको त येशू ख्रीष्ट हुनुहुन्छ, अनि तपाईँ नै परमेश्वर पुत्र येशू ख्रीष्ट हो भनेर सोधेको बेलामा परमेश्वरले के भन्नुभयो भने पिता पनि मै हुँ, पुत्र पनि मै हुँ। हालेलुया। त्रिएक परमेश्वरवादी हामी सबै त्रिएकवादी हो। पिता मात्र परमेश्वर, पुत्र मात्र परमेश्वर भन्नु हुँदैन हामीले।
हामी विश्वासीहरूले चाहिँ त्रिएक परमेश्वर मान्नुपर्छ भन्ने कुरो चाहिँ मैले दर्शनबाट प्राप्त गरेँ। कति व्यक्तिहरूले चाहिँ त्यो सिद्धान्त पढेर पत्ता लगायो कि त्रिएक नै मान्नुपर्ने रहेछ। मैले त्यो दर्शनबाट त्यो प्राप्त गरेँ, त्यो पत्ता लगाएँ। अनि परमेश्वरले त्यस प्रकारले दर्शन दिनुहुन्छ। आज पनि यहाँनिर परमेश्वरले काम गर्दै हुनुहुन्छ, आज पनि परमेश्वरले दर्शन दिनुहुन्छ। परमेश्वर जीवित भएको चाहिँ हामी आफै आफै प्रयोग गरेर मात्र पत्ता लगाउने हो, त्यो मान्छेले भनेको आधारमा होइन। हामीले चाहिँ मान्छेले भनेको र सुनेको आधारमा होइन, आफ्नै जीवनमा एक्सर्साइज गर्नुपर्छ परमेश्वरलाई। तब हामी त्यो एक्सर्साइजबाट चाहिँ अझै सन्तुष्टि हुन सक्छौँ, अझै पनि मुक्तिमा अझै अगाडि बढ्न सक्छौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जो येशू ख्रीष्टलाई चिन्नु भएको छैन, अनि त्यो व्यक्तिहरूको लागि चाहिँ म आफ्नो धर्मशास्त्र पनि तपाईँ पढेर पनि तपाईँ इसाई हुन सक्नुहुन्छ। म त्यो व्यक्ति हो जो बुद्धिस्ट धर्मशास्त्र पढेरै म इसाई भएँ। अनि कति धर्मगुरुहरू हुनुहुन्छ, अनि कति चाहिँ मुस्लिम धर्मगुरुहरू हुनुहुन्छ, कोही हिन्दू धर्मगुरु हुनुहुन्छ। अनि रवि जकराया गुरुबा हुनुहुन्छ, उहाँले पनि आफ्नो धर्मशास्त्र पढेर यतापट्टि प्रभुमा ग्रहण गर्नुभएको छ। यो सबैको निम्ति गवाही बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन किसिमको झुटको खेती गर्यो, डलर कमाउनलाई क्रिस्चियन भयो, अनि गरिब भएर क्रिस्चियन भयो, नपढेर मूर्ख भएर क्रिस्चियन भयो, गरिब भएर भयो भन्नेहरूलाई चाहिँ हाम्रो यही जवाब छ कि परमेश्वर येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ। त्यो तपाईँ आफ्नो धर्मशास्त्र पढेर पनि हाम्रो प्रभु येशू ख्रीष्टलाई चिन्न सक्नुहुन्छ। जय मसीह।